नहुने हो भने के हालत हुने रहेछ? हामीले के गर्यौँ त? यो 7-8 वर्षको पिरियडमा अझ मैले यसो अध्ययन गरेर हेरेको, 1 मेगावाट पनि उत्पादन गर्न नसक्ने, खरबौँ लगानी गर्ने, अनि सधैँ दिनै पछि भन्ने रिजर्भोयर चाहियो, रिजर्भोयर चाहियो, हाम्रो चाहिँ विद्युत सुरक्षा भएन भन्ने ठुल्ठुला कुरा गर्ने, पत्र पत्रिकामा लेखाउने, तर काम चाहिँ केही पनि नहुने। एउटा उता बुढो गण्डकी हेर्नुहोस्, अप्पर अरुण हेर्नुहोस्, हामीले जलाशययुक्त ठुल्ठुला आयोजनाहरू जुन जुन भन्यौँ सबै अलपत्र छन्, अरबौँ लगानी भएको छ। अनि त्यसैमा चाहिँ काहीँ काहीँ जग्गाहरू अलिअलि किनिएको छ, नभए विदेश घुम्ने, जागिर खाने भन्दा प्रतिर केही गर्न सकेको देखिँदैन। यसले हामीहरूलाई उत्पादनका हिसाबले, हाम्रो उमेरका हिसाबले हरेक दृष्टिकोणले मुलुकलाई क्षति छ। त्यस कारणले यो लक्ष्य लिएको पनि सबै आयोजनाहरू एकैचोटि सुरुवात गरौँ र सबै क्षेत्रहरू सुरुवात गरौँ। अप्ठ्याराहरू छन्, हामी पनि यस क्षेत्रमा प्र्याक्टिस गर्दै आइराखेको कारणले अल्मलिएको होला, अल्मलिएको कुराहरू निराकरण गर्न सकिन्छ। आखिरी मान्छेले गर्ने हो, समस्या आयो भने समाधान पनि हामीले गर्ने हो, मिलेर गर्ने हो, सबै मिलेर गरौँ।